ल, आज काठमाडौँ महानगरका मेयर बालेन शाहको बारेमा कुरा गरौँ न।
गरौँ न, उहाँको चर्चा अहिले जताततै छ।
हो, उहाँको व्यक्तित्व नै अलि फरक छ नि हैन? इन्जिनियर अनि ऱ्यापर अनि अहिले राजनीतिज्ञ।
बहुआयामिक भन्छ नि, त्यस्तै।
हामीसँग एउटा लेख छ, बालेन शाह, इन्जिनियर, ऱ्यापर, मेयर। यसैका आधारमा उहाँको यो यात्रा कस्तो रह्यो अलिकति गहिरेर हेरौँ।
हुन्छ।
मलाई त सबभन्दा अचम्म लाग्ने कुरा नै यही हो, कसरी एकजना हिपहप कलाकार, त्यो पनि इन्जिनियरिङ पढेको मान्छे काठमाडौँ जस्तो सहरको मेयर बन्नुभयो। यो यात्रा साँच्चै रोचक छ।
एकदमै, अलि अनौठो पनि।
सुरुमा उहाँको अलिकति पृष्ठभूमि हेरौँ। जन्म चाहिँ 27 अप्रेल 1990, बुबा आयुर्वेद चिकित्सक, आमा गृहिणी।
ए, पारिवारिक पृष्ठभूमि पनि अलि फरकै रहेछ।
हो, अनि पढाइमा +2 VS निकेतनबाट, त्यसपछि civil engineering Himalayan White House कलेजबाट, अनि मास्टर्स चाहिँ स्ट्रक्चरल इन्जिनियरिङमा भारतबाट, मतलब पुल घरहरू कसरी बलियो बनाउने भन्ने इन्जिनियरिङ।
भनेपछि प्राविधिक ज्ञान राम्रो रहेछ।
यो प्राविधिक जगतले कतिको भूमिका खेल्यो होला उहाँको राजनीतिक यात्रामा, के लाग्छ?
खै मलाई लाग्छ यसले पक्कै फरक पार्यो। सहरी योजना, पूर्वाधार जस्ता कुरामा अलि तथ्यमा आधारित भएर सोच्ने, समस्या समाधान गर्ने तरिका त्यो सायद परम्परागत राजनीतिभन्दा अलि फरक हुन सक्छ।
हो, हुन सक्छ।
उहाँका कतिपय निर्णयहरू हेर्दा पनि त्यो अलि प्राविधिक जस्तो देखिन्छ नि।
त्यही त, एकातिर इन्जिनियरिङ, अर्कोतिर फेरि ऱ्याप सङ्गीत, यो त झन् अचम्मको कम्बिनेसन।
हो नि, बालेन नामले उहाँ 2012 देखि नै नेफेप मतलब नेपाली हिपहपमा चिनिन थाल्नुभएको।
त्यो र बार्स भन्ने ऱ्याप ब्याटल थियो नि, त्यसको दोस्रो सिजन जितेपछि त झन् उहाँको चर्चा भयो।
एकदमै, खास गरी उहाँका गीतहरूमा सामाजिक मुद्दाहरू हुन्थे, त्यसले युवाहरूलाई तान्यो के।
हे, भनेपछि सङ्गीतबाटै एक खालको राजनीतिक आधार बन्यो।
हो, खासमा त्यही भयो। सङ्गीत, त्यसमा नि ऱ्याप मार्फत उहाँले सिधै समाजका कुरा गर्नुभयो। यसले गर्दा परम्परागत राजनीतिबाट अलि टाढा रहेका युवाहरूसँग उहाँको सिधा कनेक्ट भयो।
मतलब स्थापित दलहरूभन्दा फरक देखिनुभयो।
एक किसिमको एन्टी इस्ट्याब्लिसमेन्ट छवि बन्यो भनौँ न।
अनि त्यसपछि आयो राजनीतिमा प्रवेश। डिसेम्बर 2021मा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभयो।
हो, त्यो बेला धेरैले पत्याएका पनि थिएनन् होला।
तर मे 2022को चुनावमा त 61,767 भोट, लगभग 38.6% मत ल्याएर जित्नुभयो।
त्यो पनि कङ्ग्रेस, एमाले जस्ता ठूला दलका उम्मेद्वारलाई हराएर।
हो, सिर्जना श्रृङ्खला र केशव स्थापित जस्ता हेभीवेटलाई। मे 30, 2022मा पदभार सम्हाल्नुभयो। यो जितलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो सामान्य जित पक्कै थिएन। राजधानीमै प्रमुख दलहरूलाई पछि पारेर एक स्वतन्त्र उम्मेद्वारले जित्नुले यसले मतदाताहरू परिवर्तन चाहन्छन् भन्ने सङ्केत गरे जस्तो लाग्छ।
खास गरी सहरी क्षेत्रमा।
विशेष गरी सहरी क्षेत्रमा परम्परागत राजनीतिप्रति एक किसिमको वितृष्णा थियो कि।
हुन सक्छ। मेयर भएपछि उहाँका प्राथमिकताहरू त उही चुनावी नारा अनुसार नै थिए, फोहोर व्यवस्थापन, ट्राफिक, भ्रष्टाचार नियन्त्रण अनि सम्पदा संरक्षण।
हो, यी मुख्य मुद्दा थिए।
कामहरू पनि सुरु गर्नुभयो, जस्तो अव्यवस्थित तार हटाउने, अवैध संरक्षण भत्काउने,
त्यो निकै चर्चामा रह्यो।
अनि अनलाइन सेवा सुरु गर्ने प्रयास, सीसीटीभी जडान, सामुदायिक स्कुल सुधारका कुराहरू पनि आए। तर यी कामसँगै विवाद पनि त आए नि, हैन र?
आयो आयो। प्रयासहरू राम्रा हुँदाहुँदै पनि चुनौती र आलोचनाहरू त हुने नै भए। जस्तो त्यो सडक व्यापारीहरूसँगको द्वन्द्व, अवैध संरचना भत्काउँदा अलिक गरिब मारा नीति भयो कि भन्ने आलोचना पनि भयो।
हो, त्यो पनि सुन्नियो।
कतिपय योजनाहरू सोचे जस्तो छिटो अगाडि बढ्न सकेनन् भन्ने टिप्पणी पनि छ। परिवर्तन ल्याउन खोज्दा यस्ता बाधा आउँछन् नै।
पक्कै पनि। अनि उहाँको चर्चा त नेपालमा मात्र सीमित रहेन। 2023मा त टाइम पत्रिकाले नै।
हो, टाइम 100 नेक्स्ट सूचीमा विश्वका 100 उदीयमान नेताहरूमध्ये एक।
यो त ठुलै कुरा भयो नि।
एकदम। टाइमले उहाँलाई किन छान्यो भन्ने कारण पनि रोचक छ। उनीहरूले खास गरी सामाजिक सञ्जाल जस्तो टिकटक, इन्स्टाग्रामबाट युवाहरूलाई परिचालन गर्ने उहाँको तरिका, जसलाई बालेन इफेक्ट पनि भनियो।
ए, हो र?
त्यसको प्रशंसा गरेका थिए। अनि सरसफाई र सम्पदा संरक्षणमा देखाएको चासोलाई पनि आधार बनाएका थिए।
व्यक्तिगत जीवनको कुरा गर्दा उहाँकी श्रीमती सबिना काफ्ले जनस्वास्थ्य कर्मी हुनुहुन्छ।
हो।
अनि भविष्यमा उहाँले काठमाडौँ विश्वविद्यालयबाट पीएचडी गर्ने योजना बनाउनु भएको कुरा पनि आएको छ। विषय चाहिँ नेवा सम्पदाको संरक्षण मार्फत पर्यटन र अर्थतन्त्र।
यो त झन राम्रो कुरा भयो। सम्पदा संरक्षणप्रतिको उहाँको चासोलाई यसले अझै गहिरो बनाउने देखिन्छ। प्राज्ञिक अध्ययन र कामलाई जोड्ने प्रयास।
हो, यसले उहाँको दीर्घकालीन सोच पनि देखाउँछ कि।
सायद।
त्यसो भए समग्रमा हेर्दा बालेन शाहमा इन्जिनियरिङको प्राविधिक ज्ञान, कलाकारको अभिव्यक्ति अनि राजनीतिको एउटा फरक खालको मिश्रण देखियो।
हो, एकदमै।
उहाँको उदयले काठमाडौँको राजनीतिमा एउटा नयाँ खालको तरङ्ग ल्याएको छ। युवा र प्रविधिको भूमिका बढेको देखिन्छ।
हो, तर अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आउँछ कि के यो इन्जिनियरिङको तार्किक सोच, ऱ्यापरको जस्तो सिधा कुरा गर्ने शैली अनि स्वतन्त्र राजनीतिक अडान, यो सबैको मिश्रणले साँच्चै सहरी व्यवस्थापनमा एउटा सफल मोडल दिन सक्ला, नेपालमा वा बाहिर?
के कुरा? गम्भीर प्रश्न हो।
हो नि। सुरुको उत्साह र केही कामहरू देखिए पनि यो फरक बाटो हिँड्दा आउने चुनौतीहरू, चाहे त्यो राजनीतिक होस् वा संरचनागत, ती कति जटिल होलान्।
त्यो त अब हेर्दै जानु पर्ला, आगामी दिनहरूले नै देखाउला।
त्यही त, समयले नै बताउनेछ।